मलाई चाहिँ पिर पनि छोरीको भयो, छोराले गर्दाखेरि के चाहिँ गर्नु, कसो गर्नु, तनावै तनाव छ अलक्षिणाले, के गर्नु। अरे दशा आठ अठिङ्गालै गलेर आइसक्यो, अब त उभिन पनि नसकिने भइसक्यो। यसले के गरेको हो, कस्तो छोरो जन्माइएछ। छोरीलाई चाहिँ मैले सोचे नै ठेगान लगाइदिन पाएदेखि हुन्थ्यो भनेर भनेको, सास बढ्न थालिसक्यो। उफ, कस्तो चाहिँ छोरो जन्माइएछ, जन्माउनु पनि।
बा, कहाँ जानुभएको थियो हजुर? कहाँ जानुभएको थियो?
को?
तपाईँ।
कहाँ जानु र, त्यही बारीतिर यसो चाहिँ नि खेती त्यो अस्ति चाहिँ नि लगाएको थियो त्यो आलु सालु यताउति सबै आलुको चाहिँ नि मुन्टो जम्मै लाई लागेर चाहिँ नि केही नहुने भएछ। अनि के गर्नु, जग्गा चाहिँ यसो हेर्नु पऱ्यो भनेर भने छरछिमेकीहरू चाहिँ सँग यसो भेटघाट थियो, कुराकानी थियो। मलाई त पिर भनेकै छोरीको मात्रै भयो क्या, छोरा मराएको चाहिँ मलाई पिर छैन। त्यसले चाहिँ नि जे गर्छ गर्छ, अब त्यसलाई मैले सडा छोडे जत्तिकै छोड्ने भएँ। त्यो चाहिँ नि मैमत्ता भयो, न भनेको टेर्छ न भनेको मान्छ। अलक्षिणी मेरो।
अब मेरो बिहाको टेन्सन नलिनु बुवा। अब हेर्नु हुँदैछ दाइको चालोमालो कस्तो कस्तो गर्दै हिँड्नुहुन्छ। भक्कै यो अलिकति खेतलाई पनि सागताग रोप्दाखेरि पनि उखालेर फ्यालिदिनुहुन्छ। के गर्ने होला, घरमा केही छैन, नुन चामल केही छैन, खाना पकाउने स्थिति नै नराम्रो छ। अब पढाइ त छैन, घरको स्थितिले पढ्न पनि पाइनँ। अब सहरमा गएर केही काम गर्छु।
अरू काम चाहिँ कस्तो गर्छेस् नानी त? काम चाहिँ के गर्छेस्?
अब पढे लेखेको छैन, अब भाँडा मस्काउने काम गर्नु पर्यो, लुगा धुने काम गर्नु पर्यो।
होइन, काम भने त त्यो भाँडा मस्काउने लुगा धुने पनि कामै हो।
हजुर।
काम गर्नुपर्छ, त्यो त माने कि। तर मैले भनेको तँलाई मैले काहीँ यसो व्यवस्था नगरिकन तँलाई मैले चाहिँ छोड्न मिल्दैन। हेर, कुरो बुझिनस्?
बुझेँ।
त्यो कारणले अब एउटाले चाहिँ नि नराम्रो चाहिँ नि गरो भनेर चाहिँ नि अरूलाई चाहिँ नि दोष लाउनु हुँदैन। अब मैले दोष कसलाई लाउने भन्दाखेरि मेरो भाग्यलाई लाउने। हेर्नु, के के न हुन्छ भनेर चाहिँ छोरा छोरी भनेर चाहिँ नि गरियो, भरे छोरो बुहारीको धनी हुने भयो। हँ?
अब हजुरलाई पनि के थाहा त अब दाइ यस्तो हुनुहुन्छ भनेर, अब यस्तो भइहाल्यो।
कति सम्झाउँदा नि बुझ्दैन पनि, केही गर्दा नि बुझ्दैन। त्यो चाहिँ नि त्यो आएको थियो नि दारी भएको।
हजुर, हजुर।
त्यही रहेछ जग्गा किन्ने।
ए।
त्यहीसँग पैसा ल्याउँदै खाँदै ल्याउँदै खाँदै गरिसकेको छ। अब कति पैसा आउने हो, कति खाइसक्यो त्यसले।
अनि हामीलाई त 1 रुपियाँ पनि दिनु हुँदैन घरमा खान, के गर्नु
ऊ अब बाहिर बाहिर खाएर आउँछ, अनि त्यहाँबाट कहाँ दिन्छ त? बाहिर बाहिर खाएर आउँछ, बाहिर बाहिर कहाँ कहाँ के के खान मन लाग्छ खान्छ। पैसा नभए त्यहीँ जाँदो रहेछ, पैसा लिँदो रहेछ। अब यो जग्गा भित्रभित्रै खाइसकेछ छोरी। अब के मैले त केही गर्न सकिनँ, नसक्ने भएँ। अब
भाग्यमा यस्तो लेखेको छ, अब जे गरेर पनि आफू त अब मेहनत गरेर भए पनि आफ्नो जिन्दगी त काट्नुपर्छ।
पर्ने भने त्यही त, अब के गर्नु गर्नु छोरी त, अब तँलाई केही गरौँला भनेको कसै गर्दा नि हुँदैन। अब यसो चाहिँ नि भने जस्तो मान्छे भेट्न सकिन्न।
के गर्नु अब, मेहनत गरेर भए पनि, खेतसेत उयो गरेर भए पनि, तरकारीहरू गरेर भए पनि अब जिन्दगी त काट्नु पर्थ्यो। के गर्नु, दाइले सबै उखालिदिन्छन्, फ्यालिदिन्छन्, सबै नाश गरिदिन्छन्। त्यो अलिकति तरकारी बेचेर भए पनि त हामीले केही गर्थ्यौँ नि।
अब त्यसले केही नै त्यही देख्दैन, मुलो परेको रहेछ। कस्तो दिनमा जन्माइयो, के भन्नु। पहिले त्यसको बुद्धि त्यस्तो थिएन। ए बुवा, के खानुभयो, केही खाएको छ कि छैन भनेर सबै भन्थ्यो। अहिले त चाहिँ नि, ए बाउ, मर्नेलाई भएन, कहिले मर्छौ भन्ने जस्तो गर्न थालिसक्यो। के गर्नु अलक्षिणी, म के भन्नु म त।
अब साथी सङ्गतको खराबमा लागेर यस्तै भयो। अब खाना खानुभयो? अब टाइम भयो होला हजुरको दबाई खाने, दबाई खानु। म उता पारी गएर आउँछु, आन्टीले बोलाउनु हुँदै थियो, के काम छ भनेर, म गएर आउँछु है। तपाईँ दबाई खाँदै गर्नु।
होइन, कतिखेर आउँछस् त?
अब म टाइम लाग्छ होला, केही कामले बोलाउनु भएको छ। अनि म गएर आउँछु है। तपाईँ दबाई खाँदै गर्नु।
ल, छिट्टो गरेर आऊ नानी, म त अब उ भइरहेको छु।
धेरै टेन्सन नलिनु। ल, ल, हुन्छ, राम्ररी बस्नु।
आइ, आइ, आइ। दबाई कहाँनिर पो थियो पनि, अब छोरी पनि हिँडिहाली, दबाई खानु पऱ्यो भनेर।
यत्रा जग्गा जमिन छ, बुढालाई के गर्छु भन्ने विचार छ होला।
अब मर्ने बेला भइसक्यो, आज हो कि भोलि हो थाहा छैन। अलिकता बढी नै भएछ आज बुढाले ल्याङ गर्ने हो। बुढाले आज फेरि यही चिरपटले हान्छु ल्याङ गऱ्यो भने। चिरपट पनि ठिक्क भेटी, जति मान्छे ल्याउँछु देखाउँछु यस्तो। ल अलिक बढी नै भएछ आज बुढालाई यसैले सेकाउनु पर्ने जस्तो। के गर्ने, बहिनीलाई बिहा गरेर पठाउ बाउ, तिमीलाई चट्ट घर बनाएर राखिदिन्छु भनेर पनि सुन्ने होइन बुढाले। अब के गर्ने, यत्रो जग्गा जमिन छ भएर पनि के काम लागेर अब एउटा छोरो यत्रो जग्गा जमिन बुढाले कहिल्यै सुन्ने होइन। कमसेकम त्यो एउटा भएको बहिनीलाई कसैलाई घाँडो ल भनेर जिम्मा लगाइदियो भने त बुढालाई मजाले एउटा बिहा गर्छु, बुढाले बनाएर खाना खाना दिइहाल्थे। अब बुढालाई एकचोटि सम्झाउँछु, भएर भने उसैलाई बोलाउँछु, बोलाएर जग्गा सग्गा जसरी पनि पास गरेर दिएरै छोड्नुपर्छ। मैले खाइसकेको छु पहिले लिएर, बाउलाई भनेको छैन बहिनीलाई भनेको छैन, यिनीहरूलाई के थाहा छ र। अलि जाँडको मजा चाहिँ अर्कै आउँछ, बुढाले गर्दा ल्याङ गरिदिने के बेकार गरिदिने। अब यिनीहरू बाउ छोरी कुन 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 गर्दै होलान्, यसो गर्ने दाइलाई नदिने भन्ला कलौटीले फेरि काहीँ नबाकी छ तिर्जट्टा। ए बाउ, ओ बाउ, कहाँ गएर फेरि आज कहाँ मुन्टिया बाउ पनि कता मुन्टिया छ यो बाउ बाहिर?
अनि के बौला भएर कसरी कहाँबाट के भएर आउँछ यो? के भयो? किन
तिमीलाई ढाड भाँच्नु पऱ्यो यसले। अब
कसरी मऱ्यो? बाउलाई कुट, बाउलाई कुट्ने कस्तो चाहिँ जन्माइन्छ कुलङ्गार बच्चालाई?
एउटा सम्हाल्नु कहीँ कुरा हेर्न सक्ने होइन।
तँ त मर्नु पर्ने मान्छे बाँचेको फेरि
तिमीलाई मैले के भनेको थिएँ, भएका मान्छे सबै बिगारिदिएछ मेरो ल्याएका मान्छेहरू। यो जग्गा बेचौँ एउटा घर बनाऊ भन्ने सोचेको थिएँ, ढाड भाँचिरहँदैन पर्छ फेरि।
कस्तो अलक्षी मरेर छ न पनि सुखसँग बाँच्न पनि नदिने भयो।
अलक्षी नै अलक्षी ढाड भाँचिरहँदैन अहिले म।
ढाड बाउलाई ढाड भाँच्ने, बाउको ढाड भाँच्ने, अलक्षी मरा, बाउलाई कुट्ने, तँलाई कसलाई बुद्धि दियो बाउलाई भाँच्नु कुट्नुपर्छ भनेर?
कसलाई भाँचिन, कसलाई भाँची? बाउलाई कुट्ने माऱ्यो बुढाले, मारिगयो नि आज, मार्छु होला म आज।
बाउलाई कुट्ने त अलक्षी मरो,
बाउ साउ भन्दिनँ आज, आज बाउ साउ भन्दिनँ म।
अलक्षी मरो।
अलक्षी आफै अलक्षी आफू गयो त पशुपतितिर,
फेरि फेरि कहाँ तेरो बाउको के चिरेर आइस?
पशुपति गयो हुन्छ। अब एउटा बाउको काहीँ तिर्जट्टा, कहाँ आज तिर्जट्टा।
चिरेर आउनु पर्ने उमेरमा अलक्षी मरो।
मैले कोही मान्छेलाई सुत्दैन, कोही मान्छेलाई सुत्दैन।
वाक्क दिक्क वाक्क दिक्क लाएर छ नि, म त कहाँ के गरेर मरेर झुन्डेर मऱ्यो कि।
अब जाने बेलामा गयो नि त, अब घाट खाली भएको छ पशुपति।
उफ, है म त
कहीँ नभए बुढो
एउटा छोरीको मलाई चाहिँ समस्या पऱ्यो, के गर्नु जग्गा।
जग्गा बेच्छु भनेको छु, खनिया छ, कहिले आलु रोपेको छ, कहिले साग रोपेको छ। यो भेजा त दिमागमा कहाँ गएको छ?
ल फेरि हातै लाउँदैछ तँलाई, जाँड खाएपछि हातै लाउँदैछ तैँले?
छोराले जग्गा बेच्नु लागेको छ, यहाँ लगाउनु हुँदैन, भोलि साहु आएर गाली गरेर भन्ने थाहा छैन।
कतिमा बेच्न आँटेको, के गरेर आँटेको, बाउलाई केही थाहा छ?
मैले भन्दैछु त तिम्रो दिमागमा छैन। यहाँ ढलान घर बनाउने, अलिकति जग्गा बेच्ने, बिहा गर्ने।
थाहा छैन। कति दाममा बेच्दैछ तँ कोही बाउसँग केही सल्लाह गरिस्?
अब तिमी पशुपति जाने बेलामा किन सल्लाह गर्नु पर्यो?
बाउसँग सल्लाह गरिस्?
चाहिने मलाई हो नि, किन चाहियो तिमीलाई?
तँलाई चाहिँ तँलाई मात्रै चाहेर हुन्छ?
अब बढी कुरा लगाएर फेरि बहिनी बहिनी को बहिनी को बहिनी, म बाउसाउ भन्दिनँ फेरि।
बहिनी छैन, बहिनी छैन, बहिनी छैन, बहिनी छैन। बाउसँग भनिदिनु, बाउलाई हात लाउने
बाउ सम्पत्ति दिनु पर्यो नि, थाहा छैन
सम्पत्ति, तेरो बाउको सम्पत्ति छैन, यो सबै तेरो सम्पत्ति होइन?
के को अगाडि राखेको त्यो बहिनीलाई? बहिनीलाई दिन्छु भने त्यो गर्छु भने त्यो बिहा दान गर्नु पर्यो।
बिहा गर्नु पर्यो। अलक्षिणी मरो तँलाई, अलक्षिणी त जहिल्यै जहिल्यै त गर्ने, जहिल्यै जहिल्यै त गर्ने मार ला तँलाई, तँलाई ला तँलाई ला
हान्दैन पर्छ मैले हान्दैन पर्छ नि। मारे बुढाले मारिगयो नि। अब अझ हात हाल्ने, कसलाई ज्यान खायो भने हात्ने, ज्यान त मैले खाने हो।
त जहिल्यै जाँड खाएर आउने, जहिल्यै जाँड खाएर आउने,
किन खाने, किन खाने खाने कुरो?
जाँड खाएर आउने, जहिले जाँड खाने।
ज्यान खाएपछि मजा आउँछ अर्कै, अझ अर्को मजा आउँछ ज्यान खाएपछि।
तँलाई कति गर्दा बुद्धि तेरो कहिले आउँछ?
मारिगयो बुढाले, मार्यो मार्यो बुढाले मार्यो। अब
बुद्धि तेरो कहिले, बुद्धि कहिले आउँछ?
आज हान्छु म बुढालाई, बुझ्छु के जान्छ आज पाउँछ म दिन्छु, अझ मारिदिन्छु मैले।
बुद्धि कहिले आउँछ तेरो? यहाँ जडिया मरा के भने बाउलाई चाहिँ आएको त्यो दुई सबै खाएन यसरी सम्पत्ति तेरो मात्रै छ सम्पत्ति, तेरो मात्रै यो
कसो पाइँदै, कसो पाइँदै। मार्यो बुढाले, मार्यो मार्यो। यसलाई म छोड्दिनँ आज। तँलाई यही जिउँदै गाड्छु आज म, आज जिउँदै गाडिदिन्छु म।
के हो के हो तेरो
5 बजी लन्च पर्ने आज बुढालाई म कहीँ छोड्छु?
बाउलाई चाहिँ डढिया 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 मरो डढिया मरो डढिया मरो
बाउलाई छोड्ने होइन, बाउलाई बाउसँग गाडिदिन्छु म, यहीँ गाडिदिन्छु म, अब यहीँ गाडिदिन्छु म आज बुढालाई। बुढालाई यहीँ मारिदिन्छु भाइ आज म। बुढालाई साह्रै नि उयो आज, बुढालाई साह्रै नि उयो आज, यहीँ गाडिदिन्छु म अब।
डढिया
छोड भाइ, तिमी छोड
यसले त भातै लाएर मलाई चाहिँ उ गरेर त
केही गरी खाइदिनु तिमी भाइ, तिमीले कुरो बुझाएको छैन हाम्रो घरको,
मुर्गा बडो मुर्गा बस्यो, झगडा गरेर हुन्छ त।
हाम्रो घरको केही कुरो बुझाएको छैन तिमीले। यो खायो भने त ऊ खायो भने त कति सल्लाह गरी भाइ मैले यो जग्गा बेचु, यसरी घर बनाऊ भन्दा यही घोप्टे बुढो नमाने हो।
फेरि यसलाई त चड्काइदियो क्या,
उहाँ गएर जाँड खान्छ अरे के अरे, मेरै सम्पत्ति खायो।
बुढो मान्छे भएर अनि यसरी लाफा खेल्नुहुन्छ? हेर दम बढेको, हेर स्वासा भएको, बस्नुहोस्।
मैले खेले
ए भाइ भनिदिनु जे जे कुरा काटे पनि सम्पत्ति मेरै हो कि अनि भाइ भन त।
तँलाई नि पड्काइदिन्छु नि म।
मैले घर बनाएर राम्रोसित राखिदिन्छु भने बुढालाई
घर व्यवहार भनेको सम्झाएर सल्लाहले हुन्छ, झगडाले मिल्छ?
मारिदिन्छु म, बुढालाई फेरि मारिदिन्छु
मर्छस् मार्छस् अनि मारेर कहाँ जेल जान्छस्?
म, गाडिदिन्छु है गाडिदिन्छु।
हेर बाउसँग बोलेको
एउटा केही गरी खान नदिने चाहिँ पहिला बुढी थियो त्यो पनि भगायो बुढाले, छोरीसित मिलेर भगायो। अहिले एउटा बिहा गर्छु, राम्रै कुरा गरेँ, बाउ तिमीलाई राम्रोसित राख्छु, आरसिसी ढलान गरेर घर बनाउँछु, अलि यो जग्गा जमिन बेच्छु नि त यत्रो छ।
भइगयो नि त, त्यही कुरा सम्झाएर भन्न सक्दिनँ, झगडा गर्नुपर्छ।
यो घोप्टे बुढाले सुन्दा नि पऱ्यो नि भाइ, काहीँ बा बुढो
यस्तो गरेर हुँदैन भाइ, समाजमा बस्ने मान्छे भोलि समाजले नि कुरा काट्छ।
तिमी आएर मात्रै त मारिदिन्छु म बुढोलाई
हुर्किसके बहिनी चेली छ, व्यवहार गर्नुपर्छ, यसरी बसेर झगडा गरेर हुन्छ?
यसले त मलाई
भनिरहेको छु, त्यसलाई टिका लाएर पठाइदिउँ भनिरहेको छु त।
यो
उसको छोरीलाई हेर्नुपर्छ घोप्टे बुढा, उसको छोरीलाई मात्रै हेर्नुपर्छ, मारिदिन्छु म, बाटो पनि छैन।
किन गन्केको भयो?
यसलाई के गरौँ? यसलाई चाहिँ चौकीमा लगाएर चौकीमा लगाएर ठिकमा राख्नु पर्यो।
त्यही भएर बा मैले तपाईँलाई सम्झाएको, बरु बेच्नुहोस्, उसको भागमा पर्ने उसले लिन्छ, आफ्नो लिएर आरामले बस्नुहोस् भने सुन्नुहुन्न, मान्नुहुन्न।
अब बेच्ने, अब यसले त नबेचिकन सुखै नदिने भइगयो। अब बेच्नु पनि भन्नु के हो?
यो बुढेसकालमा न काम गर्न सक्नुहुन्छ, न कुनै आम्दानी आय स्रोत छ, न खेतीपाती सबै बाँझो छ।
उसको छोरी छ नि भाइ, उसको छोरी, उसको छोरी छ।
त धेरै नगर त, त धेरै नगर, त चुप लाएर बस। त
म कसरी चुप लगाइदिनु है, कसरी चुप लगाइदिनु? घोप्टे बुढालाई सम्झाउनु दाइ पहिला, यो घोप्टे बुढालाई सम्झाउ भने मान्छु, टेर्ने होइन केही मान्ने होइन।
भित्र मैले भने मान्छे मान्छे एकछिन चुप लाएर बस, एकछिन चुप लाएर बस,
म एकछिन बस्छु, बुढालाई सम्झाउ राम्रोसित बुढालाई।
त चुप लाएर बस,
मैले जग्गा बेच्दै पाउनुपर्छ आज,
नकर भने चुप लाएर बस्नु नि।
मैले तिमीलाई छोरीलाई पास गरेर दिनुपर्ने हो आज।
दिमागै खराब गरे है यिनीहरूले। बा यहाँ आउनुहोस्, बस्नुहोस्, म तपाईँसँग सल्लाह गर्छु।
हजुर
अस्ति पनि सल्लाहकै लागि आएको, बुझ्नुभयो? ल बस्नुहोस्।
के छ होला बाबु? म त अलग छेलाले बातमा दिने भएन।
तपाईँले एउटा कुरा नबुझाएको क्या बा,
के भन्नुहोस् न।
तपाईँले यो जग्गा बेच्दिनँ भनेर नै त्यसले कलह गरेर आयो।
होइन
खुरुक्क उसले भने मानिदिनुहोस्।
होइन, अनि मैले अब बेचिदिनै पर्ने भयो। मलाई चाहिँ यसले गोटी खान दिएन।
अब तपाईँलाई यो जग्गा नबेचुन्जेलसम्म सुख शान्तिसँग बस्न नदिने भयो।
अब जे होस् होस्, अब
अब बाउ छोरा यसरी लाफा खेलेर बसेर हुन्छ त?
छोरीलाई चाहिँ मैले बिहा गर्न पाएदेखि हुन्थ्यो भन्ने सोच बनाएको। छोरीको बिहा गरिसकेपछि चाहिँ म पनि सबै त्यसैलाई छोडिदिएर हिँड्ने मेरो योजना थियो। अब त्योभन्दा
तपाईँको सबै व्यवस्था मिलाइदिन्छु, चाजो पाजो सबै मिलाइदिन्छु, त्यसलाई पनि म सम्झाउँछु, त्यो आफ्नो बाटो लाग्छ। तपाईँ मैले भने जस्तो गर्नुहोस्, तपाईँ बाँचुन्जेल तपाईँलाई दुःख हुँदैन बा। कुरा बुझ्नुभयो?
अब ठिकै छ बाबु, मैले कति नै गर्दा पनि सकिनँ। 50औँ वर्षको भइसक्यो, बज्याको बुद्धि आएन। अब यतातिर छोरी 25-26 वर्ष लागिसकी।
अनि उसको कुरा पनि सही नै हो नि त। दुःखै दुःखमा बाँच्नुभन्दा यो अलिकति बेचेर अलिकति पैसा लिएर केही व्यवसाय गर्छु भन्ने होला, केही जोड्छु भन्ने होला, काहीँ कतै लगानी गर्छु भन्ने होला। अब तपाईँसँग जिन्सी छ, नगद छैन बा, अनि यही बेचेर भए पनि म अलिकति व्यवसाय गर्छु भन्ने उसको सोच होला। अनि उसले भनेको नि मानिदिनुहोस् न त, बेचिदिनुहोस् के।
अब होइन, अब मैले माने। अब मैले के माने भने थपक्क छोडिदिन्छु, बाबुबाजेको मेरो पितृप्रसाद हो। अब मैले चाहिँ त्यस्तो केही म गर्दिनँ, थपक्क छोडिदिन्छु। खाए खाओस्, सके सकोस्, जेसुकै गरोस्, बाँडे बाँडोस्, त्यसैलाई छोडिदिन्छु।
म चाहिँ छोरीलाई लिएर हिँड्नु पऱ्यो, कतै चाहिँ काम गर्न भनेर हिँड्नु पऱ्यो। म यहाँ नसक्ने भएँ। यसले राति सुतेको बेला पनि घाँटी निचोरेर मार्ने जस्तो देखिहाल्नु तपाईँको आँखा अगाडि, घाँटी निचोरेर मार्ने खालको छ छोरो अपराधी बच्चा है। अब मैले चाहिँ नसक्ने भएँ, म जान्छु बाबु, जेसुकै गरोस् त्यसैलाई भन्नुहोस्, के भन्नुपर्ने त्यसैलाई भन्नुहोस्, के गर्नुपर्ने त्यसैलाई गर्नुहोस्। मैले चाहिँ छोडेँ, मैले चाहिँ हात उठाएँ, सकिनँ, कसै गर्दा पनि सकिनँ। कति नै सम्झाउँदाखेरि पनि सम्झिएन। बुद्धिको भाँडो बिर्को लागेको छोरो जन्माइदिएछ। न बाउको मान मर्यादा गर्छ, न चाहिँ छरछिमेकीको केही गर्छ। गाउँघरतिर गएर यसो केही बोल्न पाइने हुँदैन। त्यहाँ त यस्तो त तेरो छोरो यस्तो, तेरो चाहिँ यस्तो भयो, जसले पनि मलाई टकेसो गर्ने मात्रै भए।
अब बसी खान पनि दिएन तपाईँलाई, गरी खान पनि दिएन, गाउँमा पनि त्यस्तै बेइज्जत गरेर हिँड्या छ। अनि यो तपाईँले जग्गा नबेचेकै कारण त्यो त्यसरी टिमुर्क्या हो कि? तपाईँले खुरुक्क बेचिदिनुहोस्।
छोडिदिन्छु, छोडेर हिँड्छु, जेसुकै गरोस्, मलाई चाहिँ नि बेचोस् फ्याँकोस् जेसुकै गरोस्, मेरो चाहिँ नि म यसमा केही हेर्दिनँ, फर्केर पनि हेर्दिनँ म।
अब छोरोसँग राम्रोसँग नखाएको बेलामा सल्लाह गर्ने, अनि के कुरा हुन्छ मलाई भन्ने। अहिले म जान्छु, झगडा गरेर समस्याको समाधान हुँदैन, सधैँ कलह गरेर बसेर पनि हुँदैन बाउ छोरा, बुझ्नुभयो?
अब झगडा मैले किन गर्थेँ र? म गाउँघरमा छरछिमेकीमा सोध्नुहोस् त, यो बुढो झगडिया हो भनेर कसैले भन्यो भने ठुलो स्वरले बोल्न पनि नआउने मान्छेलाई अब चाहिँ नि देखिहाल्नुभयो तपाईँले, लडाइँ पछाडि यतै लडाउने उतै लडाउने।
ल अब आराम गर्नुहोस् एकछिन, म त्यसलाई पनि सम्झाउँछु, बुझ्नुभयो? नारायण, ओ नारायण, ओ यता आइज त।
हजुर भाइ,
यहाँ कुरा सुन, बिहान बिहानै टन्न धोकेपछि लागिहाल्छ नि खाली पेटमा। बुढा लाइनमा आइसके, अब बुढाले चाहिँ बेत्लान जस्तो छ, तैँले त्यसलाई बुढालाई झाँगाझुल गरेर पछारेर कुटपिट गरेर चाहिँ बुढा लाइनमा आएका हुन्।
मारिदिन्छु म दाइ, तिमी बाइक
ठिक गरे, चुप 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 चर्को नगर, बुढा बाहिरै छ। अब बुढाले जेसुकै गरोस्, मलाई बसी खान दिएन, समाजमा पनि बेइज्जत गर्यो, अब जे गर्छ उसैले गर्छ भाउ, म नसक्ने भएँ भनेका छन्, काम होला जस्तो छ, ढुक्क भएर बस।
बुढो लाइनमा आयो है, बुढो लाइनमा आयो अहिले।
आइसक्यो आइसक्यो, त चुप लाएर बस, झगडा नगर।
ठिक गर्यो बुढो, ठिक गर्यो।
अब बुढाले पास गरिदिन्छन् जस्तो जग्गा, समय यसो मिलाएर बुढालाई लिएर गएर मालपोतमा चाहिँ छिटाउन लाउनुपर्छ।
मलाई खर्च चाहिँ चाहिन्छ भाइ आज अलिअलि है,
खर्च चिन्ता नगर्न, म दिइहाल्छु नि है।
खानुपर्छ, रमाइलो त गर्नु पऱ्यो नि भाइ, इन्जोय गर्नुपर्छ भाइ।
ल अहिले म गएँ, खाएको छ, भित्र गएर सुत, आराम गर, फेरि झगडा गर्ने होइन नि,
ल आज यसो अलिअलि म अलिक फ्रेस भएर चाहिँ मलाई अलिअलि खर्च चाहिँ दिनुपर्छ है भाइ।
भरे आएर भेट्न मलाई है।
ल ल बुढालाई चाहिँ पक्का कुरा गरेर जानु पऱ्यो, गरेर मारिदिन्छु म त, गाडिदिन्छु म त।
ल मैले गरिसकेँ, बुढा मानिसकेँ, भयो, अब मानिसकेँ मानिसकेँ, ल
तिमी टेन्सन नगर भाइ, तिम्रो पैसा खाएको छु मैले, अझै पनि खानुपर्छ। ल ल ल हुन्छ भाइ, हुन्छ, ल ल ल भाइ, ल ल।
आराम आराम गर ल। म गएँ अहिले है। ल ल बा, मैले छोरालाई सम्झाइदिएको छु, अब उसले पनि भन्न खोजेको त्यही रहेछ होइन। त्यसले गर्दाखेरि अब तपाईँले त्यहाँ गएर सही गरिदिनु पऱ्यो, अनि तपाईँहरू दुवैको समस्या समाधान हुन्छ। राम्रोसँग सम्झाएको छु, यस्तो बुढो भएको बाउलाई हातपात गरिदियो मोरा भनेर गाली गरेको छु, अब गर्दिनँ दाइ भनेको छ त्यसले है। अब म गएँ।
बा, के भयो हजुरलाई? के भयो हजुरलाई?
के हुनु र छोरी, त्यही सधैँ हुने कुरै भयो नि, के हुनु।
के भयो?
त्यही चाहिँ नि छोरो बनाउँथ्यो नारायणी बाजियाले चाहिँ नि जे भएको जाँड खाएर आएको रहेछ अनि उता ल्याएर यहाँ ल्याएर पछारो
कतिखेर भएको यस्तो?
पछारो लात्तै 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 ल्याउनु यतै यतै चाहिँ नि करङ मार्च्यो कि के भयो छोरी। म त सास फेर्दाखेरि दुख्ने बनाइदियो अपराधी बाजियाले
के गर्यो त्यसले?
कुटेर।
किन त्यस्तो गरेको होला त्यसले?
खोइ किन गरेको, यहाँ पछारो यहाँ पछारो र भएन, यता ल्याएर यहाँ पछारो यहाँ उ गरो, मलाई त झन् झनै मारो। त्यो एउटा चाहिँ आएको थियो भाइ के हो त्यो दारी पालेको जग्गा किन्ने मान्छे भन्ने, त्यसले आएर मलाई चुट्यायो।
अरू दिन त तपाईँलाई त त्यसले हात मात्र हाल्थ्यो त, आज त पिटो पनि।
मर्ने पछारो सास बढेर दम बढेर झन्डै मरेँ। कुन्ताको दमको रोगी त्यो माथि त्यसरी कुटै जान्छ औषधि भन्ने।
होइन, किन त्यसले त्यस्तो गरेको होला सम्पत्तिको लालचमा? त्यसलाई त अब त केस गर्नुपर्छ बुवा हामीले।
कोही के के गर्छौ छोरी गर, म चाहिँ केही नसक्ने भएँ। सम्झाउँदा पनि सम्झिँदैन, केही गर्दैन, बुझ्दैन त्यो।
कहाँ छ त्यो मोरा, कहाँ गयो त्यो? म हुँदा हुँदै यसले कसरी हात हाल्यो त्यसले? अरू दिन त हात मात्र हाल्थ्यो, आज त कुटेछ। ओइ बच्चा निस्के भएर त जहिले जहिले मेरो बाउले पिट्ने हो तैँले।
के भन्दैछ निलौटी, के भन्दैछस्
त म केस गर्छु, मेरो बाउले किन यस्तो गरिस्?
तैँले? के केस गर्छस्?
किन गर्दिनँ? जहिले रक्सी खाएर आउँछ, किन पिटेको मेरो बुवालाई?
तेरो पनि बाउ, त्यो ठुलो कुरो है सानो मुख भएर
किन नकुन? तैँले जहिले जहिले यस्तो गर्ने हो?
कहीँ नभएको निलौटी के गर्यो तेरो बाउलाई?
किन पिटेको मेरो बुवालाई? हातमा किन गरेको? गएर केस गरौँ म।
जा के गर्नुपर्छ जा गर।
हिँड्नु त, म केस गर्छु, हिँड्नु हिँड्नु, म तपाईँलाई केस गर्छु।
निलौटी
अब सम्पत्तिको लागि म प्रहरीमा लाग्छु, केस गर्छु तपाईँलाई, केस गर्छु।
कहाँ लान्छस्, कहाँ लान्छस्? प्रहरीमा लगेर के गर्छस् तैँले? मेरो बाउको सम्पत्ति मैले मागेँ, मलाई के भनेको?
बाबुआमालाई हात हाल्यो भनेर केस गर्छु तपाईँलाई, ठुलो केस लाग्छ अब।
अब लाग्छ सबै बेचेर खान्छु अनि लाग्छ केस।
कसरी लाग्छ? मेरो बाउलाई म साइनै गर्न दिन्न पेपरमा। कसरी हेल्छ म?
घाँटी यहाँ केर ल्याएर यस्तो यहाँ केर ल्याएर गर्न लाउँछु म।
कसरी गर्ने? यसरी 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 किन गरेको मेरो बाउलाई यस्तो?
त्यो हात नहाल, म त बहिनीको ठाउँमा र, बहिनीको ठाउँमा र
किन नहाल्नु? बहिनीको हात ननिकाल्नु मलाई।
सानो मुखमा ठुलो कुरो
बहिनी भनेर तपाईँले जहिले हेप्नु भएको छ, तपाईँले यस्तो गर्ने हो?
हेर त मेरो बहिनी हो, तिमीलाई लान्छ तेरो बाउ चिन्छ पर्दैन।
बाउ सामानको बाउ जत्रो तपाईँले किन यसरी हात हालेको? मलाई यसको जवाब दे।
हात मात्र होइन
मलाई तैँले मेरो बाउलाई हात किन हालेको?
लात पनि हान्छु मेरो बाउलाई। अब
मेरो बाउको के भयो भने तँलाई त पिट्छु म।
तेरो बाउलाई लात पनि हान्छु मैले अब।
किन हान्छस्?
यहाँ थुतुर हेर, थुतुर
किन यस्तो गरेको? किन यस्तो गरेको? किन यस्तो गरेको?
थुतुर लागि, थुतुर लागि
तैँले मेरो बाउलाई पिट्ने होइन, तँलाई पनि पिट्छु।
ए छोड्दैन।
हालिहाल्ने। यो कहीँ आएको बुढाले के
तैँले मेरो बाउलाई पिटेको होइन? किन पिटेको? तैँले किन मेरो बाउलाई पिटेको? यस्तो किन गरेको?
के कुरा लाग्यो तिमीलाई?
मेरो बाउलाई नछु त, मेरो बाउलाई नछु,
तिम्रो छोरीलाई के कुरा लाग्यो?
फेरि म
मारिदिन्छु आज, मारिदिन्छु बुढालाई।
मेरो बाउलाई किन कुरो लगाएन? नगर्नु यस्तो, जानु जानु यहाँबाट जानु।
बुढालाई मारिदिन्छु।
यो बौला यो ए नानी
तपाईँले जहिले यस्तो गरेको छ, जहिले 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 छोरी मान्छे भनेर हेप्नु भएको छ, जानु यहाँबाट तपाईँ।
अहिले मेरो किडनी चाट्यो, किडनी चाट्यो।
मेरो बाउलाई जहिले पिट्नुहुन्छ तपाईँ। किन यस्तो गरेको? जानु यहाँबाट, जानु यहाँबाट।
छोरीलाई के गर्छ? तेरो बाउ छोरीलाई के गर्छ?
छोड्दै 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 त्यो बौला त्यो
के हेपेको? जहिले जहिले मेरो बाउलाई हात पत्ल्याउने हो तपाईँले? जानु यहाँबाट।
छोड्दै छोड्दै यसले
जहिले जहिले यस्तो गरेको छ, मेरो बाउले पिटेको छ। छोरी छैन भनेर यस्तो गरेको होइन, एक्लो बाउले पिटेको होइन।
होइन नै छोड्दै बाबा छोड्दै
त आइज त, आइज त, मेरो बाउले पिट्न आइज त, बच्चा मोरा।
भयो छोड्दै छोड्दै त्यो गुलाई नचला छोड, त्यो गुलाई चलाएर होइन छोड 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 बाबा छोडिदियो।
जहिले जहिले यस्तो गर्नु छ, रक्सी खाएर आएको छ, मेरो बाउले पिटेको छ, आइज त अब त।
त्यो बच्चा गुलाई चलाएर केही छैन। हेर छोरी, अब हामी यहाँ बस्न सक्दैनौँ।
त्यसले जहिले जहिले यस्तै गर्छ।
सुन यहाँ, अब हामी यहाँ बस्न नसक्ने भयौँ। अपराधी बज्याले राति नै आएर घाँटी न्याकेर मार्ला कि निसासेरै मार्छ कि के गर्छ मलाई थाहा भएन। यो अलक्षिणी बज्यालाई चाहिँ बुद्धि कहिल्यै पलाएन।
तपाईँलाई त मैले भनेकै हो, तपाईँ बस्नु यहाँ, जाम बाहिर काम गर्नु भनेर भाडा सारा जे गर्यो भने म तपाईँलाई गर्दैन, तर तपाईँले मेरो कुरा मान्नु भएन।
होइन छोरी, होइन होइन छोरी, होइन
आज तपाईँलाई त्यसले हात हाल्यो, भोलि के गर्छ त्यसले मारो भोलि के गर्नु? म कसको सहारामा बाँच्नु?
नानी नरु छोरी, अब यो अपराधी यसले हामी यहाँ बस्न नदिने भयो।
तैँले यस्तो गरेर किन गरेको?
छोडिदिउँ बाबा, नरु, म छुइनँ छोरी, म छु
तपाईँलाई अहिले के भयो भने म कोसँग बस्नु?
म छु त। भयो बाबु, भयो, चुप लाग, चुप लाग, चुप लाग मेरो बाबा।
त्यसलाई यो जग्गा जमिन चाहिएको होइन, लियोस्, जाम तपाईँ मसँग।
छोड भयो छोरी, भयो छोरी, नरु
म बडामस गरेर
भयो छोरी, भयो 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 बाबा, नरु नरु। अब हामी जाउँ, यो अपराधी बच्चालाई छोडौँ। अपराधी बच्चाले जे गर्छ गरोस्, जसो खान्छ खाओस्, जे जसो उनीहरू जेसुकै गरोस्, छोडिदियो बाबा। हिँड, हामी यसो जाउँ, फेरफार के छ लुगाफाटो बोकेर हिँडौँ बाबा। हिँड्यो छोरी, नरौ नरौ बाबा, नरौ नरौ, जाउँ। अब बस्न दिएन बच्चाले, बस्न नदिएपछि घर छोडेर हिँडौँ।
यस्तो ढाँटो बनाइदियो दुःख सुख के गरेर कसो गर्छ
के गर्नु बा, बाजे बोजूले बनाएको पुर्खाको जमिन अब छोडेर त जानु मन थिएन।
के गर्नु
आमाले पनि सानैमै छोडेर गयो, अनाथ बनाएर गयो मलाई एउटा छोरीलाई। दाइले पनि यस्तो गरिरहेछ।
भयो भयो, नरु छोरी नरु नरु छोरी नरु, तँ बाहिर हिँड, तँलाई म जहाँ जसरी जे गरेर हुन्छ खुवाउने बसाउने काम म गर्छु, म नै गरौँला, म जे गरौँला, नरु छोरो नरु नरु जे गर्छु जसरी भए पनि पास।
जे पनि घर भने पनि घर हुन्छ, त्यसले गर्नु
यस्ता अपराधी काम
एउटा बुढो बाउलाई पनि कुटेर हड्डी भएको त्यसले बजियाले।
के को रुवाबासी हो या के को रुवाबासी?
चुप बजिया,
तेरो बाउ छोरी काम हुन्थ्यो हो,
अपराधी बचिया।
नबोल नबोल, छोडिदिनु भयो त्यसलाई।
ओइ तँलाई चाहिँ के भन्ने, मार्न
मार्ने होइन मर्न जाऊ बरु, मर्न लाल्ला होला नि।
जान्छु,
मर्न हिँडेको तँ बचिया,
कति नै पाल्छु भनेर ठुल्ठुलो कुरा गर्दैछ,
पाल्छु म, बल्ल
तँ अपराधी बचिया,
हेर्छु म तैँले पालेको।
किरी भएर पनि पाल्छु, भाँडा साँडा मस्काएर भए पनि पाल्छु।
खा जे जे
यो सम्पत्ति कर्ल्याप्प खाउला खाएर भनेर लगाउला होला तेरो बाउलाई।
अँ त्यही सम्पत्ति चाहिएको होला नि त, अब बसिराख्नु।
जा जा गर्नुपर्छ, जा जे गर्नुपर्छ गर्दा।
अपराधी म तँलाई जे गर्नुपर्छ गर, खानुपर्छ खा,
एउटा बिहा गरेर त चित्त बुझेन, अब 10वटा बिहा गरेर 10वटा बुढी ल्याएर बस्नु तपाईँ।
भोलि क्रिया गर्ने, क्रिया गर्ने यहीँ ढुकुरा होला यहीँ।
गर कि नगर मरेपछि।
मेरो बुवासँग नबोल्नु तपाईँ।
भोलि क्रिया तैँ गर्ला लिएर जा मरेपछि
मै गर्छु क्रिया, म एउटा छोरा छोरी भनेर हेरेको
कसरी क्रिया गर्दो रहेछ हेर्छु म हुँदा हुँदै।
मै गर्छु क्रिया, आउँदिन यो घर फर्केर।
तँलाई सम्पत्ति सम्पत्ति केही पाउँदैनस्।
जाम बुवा जाम, अब जे दुःख सुख गर्नु छ हामीलाई नै गर्नु छ।
होइन,
तपाईँलाई म अब जसरी भए पनि पाल्छु, भाँडे मस्काउनु परे पनि मस्काउँछु, लेबरै खटे पनि खट्छु म।
मैले पनि काम गर्न सक्नु त सक्छु होला नि त हो।
छोराले मात्र पाल्दैन, अब म छोरा भएर देखाउँछु। त छोरा भएकोले त यस्तो गरौँ, बिस्तारै हिँड्नु बुवा।
अब त्यसलाई जे गरोस् जसो गरोस् सबै छोडिदिएर हिँडौँ। लडेको ढुङ्गाले त बास पाउँछ भन्छन्,
अब भाग्यमा यही लेखेको छ, बुद्धि पलायो भनेपछि त्यसलाई माया लाग्छ, नत्र लाग्दैन।
हामी त लडेको ढुङ्गा त होइन नि, मान्छे हो। के गर्ने,
जाउन् जाउन् गए जाउन्। अब त आनन्दले हाइसुक्क गरेर बस्ने भयो। अब त्यस्तो टेन्सनै भएन। अब त्यो भाइलाई बोलाउने हो, ट्याक्क जग्गा पास गरिदिने हो, ट्याक्क एउटा घर बनाउने, ढलान गरेर ट्याक्क घर बनाउने हो। त्यसलाई बिहा जानलाई पैसा चाहियो, कसले दिन्छ त्यसलाई छोडेर गएर जाओस्। अब किरा पनि त्यसरी गर्छु भनेर मरे त गरोस्, त्यसकै गरोस्। अब टेन्सन भएन, अब आनन्द भयो। अब बस्ने हो, एउटा घर बनाउने हो, ट्याक्क एउटा घर जम गरेर बस्ने, बिहा गर्ने। तिरजट्टा काहीँ नबाकी, घाँस चाहिँ त्यस्तै उमारेको छ, कुच्चो लगाएको छैन। कति नै गरिदिएको छु मैले बाउलाई दाइलाई, जहिले पनि रक्सी खाए पनि छ, जहिले पनि उ गरे पनि छ। अब त आनन्द भयो, अब ढुक्क भयो मलाई। अब बस्ने हो, मजाले बस्ने हो, अब सुख भयो। अब चाहिँ सुखको दिन अब आएछ मेरो।
हिँड्न त हिँड्यो छोरी, कहाँ गएर कसो गर्ने हो, के गर्ने हो, बढेकी छोरी लिएर हिँडिरहेको छ।
अब जे गरे पनि गर्नुपर्छ, यस्तो ठुलो सहरमा काहीँ न काहीँ त काम पाइहाल्छ बुवा।
हो कि काम पाइन्छ, काम गरिन्छ होला,
अब दुःख सुख गर्नुपर्छ हामीले,
गर्नु पऱ्यो नि छोरी। अब के गर्नु, म त तिमीलाई चाहिँ कहाँ कसरी राख्नु, के गरेर बस्नु भन्ने मात्रै चिन्ता छ, अरू केही छैन।
बस्नुपर्छ बुवा। अब त्यो मुराले त्यही गर्यो, अब त्यसलाई सम्पत्ति नै चाहिएको थियो त अब के गर्ने?
बस्ने एउटा घर थियो, ए अपराधी भँगेराले केही कुरो नबुझिदिनाले एउटा छोरो भएको पनि कस्तो चाहिँ नि फटा जन्मिएछ।
अब भाग्यमै त्यही लेखेको थियो, भाग्यमै अब यस्तै भयो।
तर ठिकै छ छोरी, अब
त्यसले आज त्यस्तो गर्यो, त्यसलाई पनि भोलिको दिनमा त्यस्तै हुन्छ बुवा, चिन्ता नगर्नु।
जसरी हुन्छ भात त खाइएला नि, बस्नु त बसिएला नि भन्ने चिन्ता मात्रै छ मलाई त। तिम्रो यसो चाहिँ नि तिम्रो जस्तो
अब नुन भात खाएर पनि जिन्दगी गुजारा गर्नुपर्छ बुवा, नसोच्नु अब त्यो घरको बारेमा।
होइन, मलाई त तिम्रो सबैभन्दा दुःख लाग्ने कुरो चाहिँ मैले यसो बिहेदान गरिदिन पाएको भए म एक्लो बुढो जहाँ गएर जे गर्दा पनि हुन्थ्यो।
बिस्तारै हिँड्नु बुवा, बिस्तारै। अब बिहाको बारेमा सोच्नु हुँदैन बुवा। बिहा हुनु छ भने भाग्यमा त अब बिहा हुन्छ नि, अब भाग्यमै लेखेको छैन भने के गर्ने बुवा?
भाग्यमा लेखेर भन्दा पनि अब सम्पत्ति पनि चाहिन्छ छोरी। अहिलेका मान्छेलाई सम्पत्ति कति छ भनेर सोध्छन्,